स्वागत छ सबैजनालाई च्याप्टर 18 को 정보 र 문화मा। यो च्याप्टर पनि हामीले एकदमै बुझ्न जरुरी च्याप्टर हो, त्यही भएर ध्यान दिएर हेरौँ सबैजनाले। अब यसमा हाम्रो टपिक रहेको छ 한국인의 여가 생활, कोरियनहरूको फुर्सदिलो जीवनयापन भनेर है त। अब फुर्सदको बेलामा कोरियन मान्छेहरूले कस्तो खालको कामहरू गर्छन्, कस्तो खालको क्रियाकलापहरू गर्छन् भन्ने कुरा चाहिँ आज हामीले यो टपिकबाट चाहिँ थाहा पाउन सकिन्छ है। अब यहाँ छ 주 52시간 근무제가 정착되고 हप्ताको 52 घण्टाको कार्यप्रणालीमा बसोबास गरेर 출퇴근 시간을 काममा जाने र कामबाट घर फर्किने समयलाई 탄력적으로 लचकदार रूपमा 선택할 수 있는 छनौट गर्न सकिने 유연 근무제가 확대되면서 लचिलो कार्यप्रणालीलाई विस्तार गर्दै 한국인들의 여가 시간을 늘어나고 있습니다। कोरियनहरूको फुर्सदको समयलाई चाहिँ वृद्धि गरिरहेको छ। 문화체육관광부, अब यो भनेको चाहिँ संस्कृति खेलकुद पर्यटन मन्त्रालय 2023년에서 실시한 2023बाट चाहिँ घोषणा गरेको 국민 여가 활동 조사에 따르면 नागरिकको फुर्सदिलो क्रियाकलापको सर्वेक्षण अनुसार हेर्ने हो भने 한국인의 평균 여가 भनेको कोरियनहरूको औसत फुर्सदको 시간은 समय चाहिँ 평일에는 काम गर्ने दिनमा चाहिँ 3.6시간 भनेको चाहिँ 3.6 घन्टा र 주말에는 सप्ताहमा चाहिँ 5.5시간이라고 합니다। 5.5 घन्टा छ भनेर भनेको छ। त्यस पछाडि छ 한국인 10명 가운데 6명은 자신이 즐기는 문화 भनेको चाहिँ कोरियनहरू 10जनाको बिचमा 6जना चाहिँ आफै रमाउने खालको संस्कृति भएको मित तथा 여가 생활에 만족하고 있는 것으로 나타났습니다। फुर्सदको जीवनयापनमा चाहिँ सन्तुष्ट भएको कुरा जनाएको छ। 6जना मध्ये त 10जना मध्ये 6जना चाहिँ सन्तुष्ट हुने भन्ने कुरालाई चाहिँ जनाएको रहेछ। त्यस पछाडि छ 또한 साथै 한국인들이 가장 많이 하는 여가 생활에 대해 कोरियन मान्छेहरूले सबैभन्दा धेरै गर्ने फुर्सदको क्रियाकलापको बारेमा 조사한 결과 सर्वेक्षण गरिएकोमा नतिजा चाहिँ अथवा त्यसको परिणाम चाहिँ टिभी 시청이 टिभी हेर्ने मान्छे चाहिँ 60.8%로 가장 높게 나타났습니다। 60.8%ले सबैभन्दा उच्च जनाएको छ। 산책 및 걷기가 43.5%, अब हिँडडुल गर्ने र हिँड्न मन पराउने, वाक गर्न मन पराउनेहरू चाहिँ 43.5%। त्यस पछाडि छ मोबाइल 콘텐츠 भनेको चाहिँ मोबाइलमा कन्टेन्टहरू बनाउने मित तथा ओटिटी 시청 भनेको चाहिँ लाइभ भिडियोहरू हेर्न मन पराउने मान्छेहरू चाहिँ कति छन् त 43.3%로 구두를 이었습니다। 43.3%ले त्योभन्दा पछाडि रहेका छन्। 이어 참답 भनेको चाहिँ अब यसैसँगै छामदाप भनेको च्याटिङहरू गर्ने, थोङ्वा अघि फोनमा कुराकानी गर्ने चाहिँ कति रहेछन् त 32.8%, 32.8%। त्यस पछाडि सपिङ गर्ने र वैसिक बाहिर गएर खाना खाने मान्छेहरू चाहिँ 26.3%। त्यस पछाडि छ इन्टरनेट 검색 इन्टरनेटमा खोजी गर्ने, त्यस पछाडि 영상 편집 भनेको चाहिँ भिडियो एडिटिङहरू गर्ने मान्छेहरू चाहिँ 25.3%। त्यस पछाडि छ 친구와의 만남 भनेको चाहिँ साथीहरूसँग भेटघाट गर्ने चाहिँ 22%의 순이었습니다। 22%ले चाहिँ क्रमशः रहेका छन् भनेर भनेको छ है त। त्यस पछाडि रहेको छ अर्को लाइनमा 한국에서 일과 कोरियामा चाहिँ काम र 삶의 भनेको जीवनको 조화로운 भनेको चाहिँ मेलमिलापलाई 균형을 중시하는 भनेको सन्तुलनलाई महत्त्व दिने 사회적 분위기가 सामाजिक वातावरणलाई 확산하면서 फैलाउँदै 여가의 질을 फुर्सदको समयको गुणस्तरलाई 높이려는 उच्च बनाउने 사람들의 관심 또한 높아지고 있습니다। मान्छेहरूको रुचि सँगसँगै उच्च भइरहेको छ। 여가에 관한 전문 서적이 अब मान्छेहरूको फुर्सदको समयसँग सम्बन्धित विशेष किसिमको भएको पुस्तकलाई 출간 되기도 하고 भनेको प्रकाशन पनि गरेर 대학의 관련 학과가 개설 되기도 하였습니다। विश्वविद्यालयसँग सम्बन्धित विद्यालयहरूलाई सञ्चालन पनि गर्ने गरेको छ। 큰 부담 없이 भनेको ठुलो रूपमा नबेहोरिकन 어린이 즐길 수 있는 साना केटाकेटीहरूले बच्चा बच्चीहरूले रमाइलो गर्न सकिने 파크 골프나 भनेको गोल्फ पार्क अथवा 풋살과 같은 다양한 스포츠 फुटसल जस्ता विभिन्न स्पोर्ट्सका सिसल्दो सेवा सुविधा पनि 증설되고 있습니다। विस्तार गरिरहेको छ भनेर भनेको छ है त।